बाजुरा र हुम्लाका स्थानीयबीच प्रहरी चौकी राख्ने विषयमा भएको विवाद झडपमा परिणत भएपछि 10 जना भन्दा बढी घाइते भएको घटनाले विभिन्न प्रश्नहरू उत्पन्न भएको छ। बाजुरा र हुम्लाले आफ्नो भूमि भएको दावी गर्दै आएको लामपाटा, च्याचौ र रानीसैन बहुमूल्य जडीबुटी र जंगली जनावर पाइने प्रमुख क्षेत्र हो, जहाँ करोडौं मूल्यको जडीबुटी र लोपोन्मुख जंगली जनावर पाइन्छ। सुदूरपश्चिम प्रदेशमा पर्ने बाजुराको हिमाली गाउँपालिका 3 लामपाटा र हुम्लाको खार्पुनाथ गाउँपालिका 2 का स्थानीयले लामो समयदेखि उक्त भूमि आफ्नो भएको दावी गर्दै आएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले लामपाटामा प्रहरी चौकी भवन निर्माण गर्न 40 लाख रुपैयाँ बजेट छुट्याएको थियो। बजेट परेपछि हिमाली गाउँपालिका 3 का वडा सदस्य पेमा गारा गुरुङले चौकीका लागि आफ्नो जग्गा दान गर्नुभएको थियो। तर हुम्ला थालीका स्थानीयले भने उक्त क्षेत्रमा विगतदेखि भोगचलन गर्दै आएको दावी गर्दै चौकी निर्माण गर्न नदिने अडान लिँदै आएका थिए। प्रहरी चौकी राख्नका लागि जग हाल्ने लगायतका निर्माण कार्य भइरहेकै समयमा वडा सदस्य पेमा सहित उहाँकी श्रीमती 33 वर्षीय लक्ष्मी गुरुङ, 24 वर्षीय मेनु कुमारमाथि जेठ 3 गते ठूलो समूहबाट घरमै मरणासन्न हुने गरी कुटपिट भएको र बन्धक बनाएर राखेको हिमाली गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर मल्लको आरोप छ।
पेमागारा भन्ने मान्छेले चाहिँ कित्ता काटेर 750 वर्गमिटर चाहिँ त्यो चौकी बनाउने जग्गा दिएको बाजुरा जिल्ला बाजुरा जिल्लाको मालपोत कार्यालय र नापी कार्यालयबाट सबै प्रमाणहरू भएको बाजुरा जिल्लाको भूगोलमा पर्ने जग्गा हो त्यो। त्यो जो जसको घर छ, जसले पुलिसलाई जग्गा दियो त्यही मान्छेलाई आएर कुटेर मरणान्त अवस्थामा उसका लोग्ने स्वास्नी र एउटा सालो 3 जनालाई 3 दिनसम्म 3 गतेदेखि अब हिजोसम्म पुरै बन्धक बनाएर 8-9 जना परिवारलाई एउटा कोठामा हुल्ने, उसैको घरको सबै सामानहरू खाने पिने, तेल तोडी नुन तेलदेखि लिएर सारा चिज सबै उसैले गर्ने, उनीहरूले गर्ने 250-300 जना मान्छे आएका छन्, त्यस्तो अवस्था थियो। अब ल्यापटप, घडी, यो के अरे मोबाइलहरू सारा चाहिँ सब लुटेर लगेका छन्। अब एउटा घर पुरै कब्जा गरेका छन्।
मल्लका अनुसार सीमा विवादबारे खार्पुनाथ गाउँपालिकासँग बारम्बार संवाद गर्दा त्यस किसिमको घटना आफूले हुन नदिने र विवाद समाधान गर्न आफू सहमत भएको आश्वासन खार्पुनाथ गाउँपालिका अध्यक्षले दिनुभएको थियो। कुटिएका वडा सदस्य सहितको टोलीलाई 96 घण्टापछि उद्धार गरिएको थियो। 6 गते हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँको ट्रमा सेन्टर अस्पतालमा उपचार भइरहेको जनाइएको छ। हिमाली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुलबहादुर थापाले कुटपिटपछि फोन खोसेर बन्धक बनाइएका कारण सञ्चार हुन नसकेको र अरू नै व्यक्तिबाट सूचना पाएपछि खटिएका प्रहरी र स्वास्थ्य टोलीको समेत मोबाइल खोसेर बन्धक बनाएको आरोप लगाउनुभयो। उहाँले 5 गते अध्यक्षसहित पालिकाबाट आफूहरू जाँदा करिब 300 को हाराहारीमा भएका हुलले मोबाइल फोन खोस्नुका साथै कुरै नसुने कुटपिट गरेको बताउनुभयो। उहाँका अनुसार कुटपिटका कारण बिछियाबाट खटिनुभएका प्रहरी सहायक हवलदार महेश धामी र उहाँ आफै घाइते हुनुभएको छ।
उनीहरूसँग सम्पर्क नहुने, किनकि मोबाइलहरू सबै उनीहरूले कब्जामा गरेको रहेछ। 3 गतेदेखि 5 गते बिहानसम्म आधिकारिक जानकारी पनि भएन। अनि वान वे सिस्टम मात्रै उहाँहरूसँगको कनेक्सन भयो। उहाँ त्यो नियन्त्रणमा लिने कुटपिट गर्ने निकाय स्थानीयहरूले चाहिँ जिल्ला प्रशासन कार्यालय हुम्ला र सुरक्षा निकाय प्रमुख हुम्लासँग सम्पर्क भएर यहाँ सामान्य छ, केही पनि छैन भन्ने। यता बाजुराको जुन पीडित भएको मान्छेले चाहिँ त्यहाँको अवस्थाबारेमा चाहिँ सबै मोबाइल जफत भएको कारणले गर्दाखेरि आधिकारिक जानकारी यता नपाउने। 5 गते हामी पुग्दाखेरि घटना भयो, हामीमाथि हातपात भयो। हामीलाई करिब 2 देखि 3 किलोमिटरसम्म लखेट्दै गाउँपालिका अध्यक्ष प्रमुख अध्यक्षज्यू अनि त्यहाँ गोपीय मालज्यूको टिम र म लगायतको हाम्रो टिमलाई चाहिँ 2 किलोमिटरदेखि तलसम्म लखेटे।
घटनापछि लामपाटाका स्थानीय 3 घण्टा हिँडेर गुम्बा गाउँमा आफन्तकोमा शरण लिएर बस्न बाध्य भएको जनाइएको छ। खार्पुनाथ गाउँपालिकाले भने उक्त स्थानमा प्रहरी चौकी राख्नै परे बाजुरा पक्षबाट नभई हुम्लाबाट राख्ने अडान गर्दै आएको थियो।
अडानकै बीच उक्त स्थानमा बाजुरा पक्षबाट काम अगाडि बढाएपछि संवाद गर्न गएका टोलीले हिमालीका स्थानीयले उक्त स्थानमा पाइने बहुमूल्य जडीबुटी चोरी गरेको र जंगली जनावर मारेका प्रमाणहरू फेला परेपछि झडप भएको खार्पुनाथ गाउँपालिका अध्यक्ष कडब बहादुर रावल बताउनुहुन्छ।
गाउँलेले थाहा पाएर गएर त्यहाँ प्यामागाराको घरमा मात्र त्यहाँ उनीहरूले त्यो डाँफे मारेको, झारल मारेको, अनि त्यसपछि त्यहाँ 60वटा रुख काटेको, फलिया च्यातेको, ती सारा सम्पूर्ण तिनीहरूले कागज समेत गरेर तिनले त्यहाँबाट त्यो जुन काठ च्यात्ने बरामद गरेका मात्र थिए। गोपी हमालको टिमलाई लिएर फेरि त्यहाँ गएर ड्रोन स्रोन उडाउँदाखेरि तिनीहरू आएर त तिनीहरूले ल तपाईँ जानुहोस् भनेर पठाइया हो। 300 जना भन्ने त्यो भनाइ मात्र हो हजुर, होइन 40-50 जना त्यहाँ गएका हुन् हजुर।
उक्त विवाद हिमाली गाउँपालिका अध्यक्षसहित कैलालीको धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमाल सहितको टोली हाम्रो सुदूरपश्चिम हामी चुनाउँछौँ अभियान लिएर सैपाल हिमालको बेस क्याम्प जान लाग्दा भएको थियो। सैपाल हिमालको बेस क्याम्प जानका लागि उहाँहरू प्रहरीको स्थायी कार्यालय बनाउन लागेको स्थान लामपाटा, च्याचौ र रानीसैन भएर जाँदै हुनुहुन्थ्यो। सोही क्रममा हुम्लाको खार्पुनाथ गाउँपालिका 2 थाली गाउँका स्थानीय आक्रोशित बनेर सबैलाई लखेटेका थिए।
ड्रोन उडाएर यो घटना जुन घट्यो लामपाटामा भन्ने छ, यो गलत हो, गलत आएको छ र प्रहरी प्रशासनले जो सूचना दिएको छ भनेछ, यदि प्रहरी प्रशासन या त सूचना गलत छ या उहाँहरूले इन्टेन्सनली यो सूचनाले गलत।
जिल्ला प्रहरी कार्यालय बाजुराले घटनाको अनुसन्धान अगाडि बढाइएको जनाएको छ भने सुरक्षाको अवस्था सामान्य बनाउन थप प्रहरी परिचालन गरिएको बताइएको छ। घटनाले केवल दुई स्थानीय तहबीचको सीमाको प्रश्न मात्र होइन, सामाजिक सम्बन्ध र राज्यको भूमिकामाथि समेत बहस सुरु गराएको छ। यस्ता विवाद दोहोरिन नदिन सरकारले दीर्घकालीन समाधान खोज्न आवश्यक देखिएको छ। रेड टेलिभिजनका लागि रेसिका मगर, काठमाडौँ।